अब भौतिक पूर्वाधार विकास मन्त्रालय साबिकमा चाहिँ शहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यो दुईटाको चाहिँ मैले जिम्मेवारी चाहिँ सम्हालेको थिएँ। त्यसै क्रममा यो आगामी आर्थिक वर्षको बजेट हामीले दुईटा अलग अलग मन्त्रालयकै चाहिँ हुने अहिलेसम्मको एक्टिभिटी चाहिँ हामीले दुईटा मन्त्रालयकै बजेट भनेर चाहिँ बजेट बनाएको छौँ। अब यसलाई चाहिँ सम्भवतः एउटै मन्त्रालयको भनेर चाहिँ संयोजन हुन्छ होला, यो अर्थ मन्त्रालयले गर्न बाँकी छ अझै। अब विशेष गरेर यो शहरी विकास मन्त्रालयको बजेट भन्दाखेरि यो शहरी विकास मन्त्रालयले अगाडि अगाडि जाउँ, अगाडि जाउँ है, शहरी अर्को हेरौँ न। शहरी विकास मन्त्रालयको कार्यक्षेत्र भन्दाखेरि यसको चारवटा, विशेष गरेर चाहिँ चारवटा कार्यक्षेत्र हो। एउटा चाहिँ आवास सुविधा, आवास हाउसिङको चाहिँ काम गर्ने, त्यस्तै अर्को शहरी विकासको काम गर्ने, अर्बन डेभलपमेन्टको काम, त्यस्तै स्थानीय पूर्वाधारको काम, तेस्रो काम चाहिँ स्थानीय पूर्वाधारको काम भने चौथो चाहिँ यसले सरकारी भवनहरूको निर्माण गर्ने काम चाहिँ गर्ने गरेको छ। अब मन्त्रालयको कार्यक्षेत्र भन्दाखेरि चाहिँ यो कार्यव्यवस्था नियमावली 2074 ले यसलाई चाहिँ व्यवस्था गरेको छ। यो शहरी विकास मन्त्रालयको कार्यक्षेत्रभित्रका कामहरू चाहिँ यो कामहरू र बजेट चाहिँ बजेटिङ गर्दाखेरि त्यही कामसँग सम्बन्धित विषयमा मात्रै बजेटिङ गर्ने गरिन्छ। अब यसमा चाहिँ विशेष गरेर यो मन्त्रालय अन्तर्गतको क्रमागत र दायित्व सर्ने कार्यक्रम चाहिँ यसमा यो मन्त्रालय मातहतमा चाहिँ बागमती सुधार आयोजना भन्ने चाहिँ एउटा कार्य यो आयोजना छ। त्यसै सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय भन्ने छ भने शहरी विकास तथा भवन निर्माण विभाग भन्ने छुट्टै विभाग छ, स्थानीय पूर्वाधार विकास विभाग छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेर एउटा स्वायत्त निकाय छ। यी सबैको चालु आवमा कार्यक्रममा छुट भयो, केही केही चाहिँ चालु आवमा कार्यक्रममा पनि छुट भएका विषयहरू थिए, यस्ता खालका कार्यक्रमहरू थिए। र अब 83-84 नेक्स्टमा जाउँ, अगाडि अगाडि जाउँ, अगाडि जाउँ। अब यसमा अब यो 83-84 को बजेट सिलिङ र दायित्वको तुलनात्मक विवरण भनेर हामीलाई प्राप्त सिलिङ चाहिँ चालु बजेटमा चाहिँ 3 अर्ब 84 लाख बजेट चाहिँ प्राप्त हो। पुँजीगत चाहिँ 43 अर्ब 98 करोड 79 लाख गरेर कुल 46 अर्ब 99 करोड 63 लाख हामीलाई विधिवत हामीलाई चाहिँ जानकारी पत्र मार्फत आएको जानकारीबाट चाहिँ यति हो। तर अब यसमा हाम्रो अलिकति या हामी अलि पछाडि पनि प्रस्तुत गर्छु। स्रोतगत विवरण हेर्दाखेरि नेपाल सरकारको 39 अर्ब छ, वैदेशिक अनुदान चाहिँ 65 करोड छ भने वैदेशिक ऋण 6 अर्ब 58 करोड 11 लाख रहेको छ। पुँजीगत बजेट सिलिङमा चाहिँ 43 अर्ब 58 करोड 79 लाख भने पुनर्निर्माण यो विशेष गरेर इयर मार्क भनेको चाहिँ अघिल्लो आर्थिक अघि यो वर्षको आन्दोलनमा क्षति भएका संरचनाहरूको पुनर्निर्माणको लागि इयर मार्क गरेको बजेट चाहिँ 6 अर्ब 64 करोड छ। कुल दायित्व चाहिँ हाम्रो पुरानो दायित्व भनेको चाहिँ पुरानो ठेक्काहरू कम्प्लिट गर्नको लागि चाहिँ चाहिने रकम 35 अर्ब 7 करोड छ। नेक्स्टमा जाउँ। अब यिनीहरू शीर्षकगत हेर्दाखेरि हाम्रो चाहिँ एक्टिभिटी वाइज हेर्दाखेरि चाहिँ रणनीतिक सहरी सडक निर्माण,
अनि यो सोह्र योजनाको नतिजा खाका, सोह्र योजनाको
यो 16 योजनाको नतिजा खाकामा हामीलाई चाहिँ 16 योजनामा चाहिँ हाम्रो चाहिँ शहरी विकास मन्त्रालयको चाहिँ नतिजा खाका भनेर यो चाहिँ लक्ष्य निर्धारण गरेको छ। 81-80-81 को चाहिँ हाम्रो बेस लाइनमा चाहिँ यो सातवटा यो एक्टिभिटीहरूमा शहरी सडक निर्माण विस्तार भनेर चाहिँ 1535, त्यसै गरी व्यवस्थित योजनाबद्ध बस्ती विकास 296 गरी यिनीहरू यो चाहिँ आधुनिक ल्यान्डफिल साइट चाहिँ 6वटा निर्माण भएको थियो भने अब यसलाई चाहिँ 82-83 मा 10वटा, 85-86 को लक्ष्य चाहिँ 17वटा भनेर यसरी तोकेको छ।
अरू पनि छ।
नेक्स्टमा जाउँ, अर्कोमा जाउँ, अघिल्लो योभन्दा अघिल्लो हो। यसै गरी चाहिँ यो ग्रामीण पहुँच सुधार भनेर चाहिँ स्थानीय पूर्वाधारहरू बनाउनको लागि यो 6वटा एक्टिभिटीहरू छ। यसमा चाहिँ 80-81 भनेको बेस लाइन हो, यो अध्ययन गरेको वर्षको अथवा यो 16 योजनाको चाहिँ त्यो आधार वर्ष हो। यसमा चाहिँ 732 स्थानीय तहमा चाहिँ पुगेका थिए भने पुगेको छ, स्थानीय सडक सञ्जाल पुगेको छ भने 85-86 मा चाहिँ 753मै पुर्याउने भन्ने छ। यसै गरी स्थानीय तह प्रशासकीय भवन पनि 660वटा स्थानीय तहको पुर्याउने भन्ने छ। नेक्स्टमा जाउँ। अब यो 83-84 को प्रस्तावित बजेट, यसमा चाहिँ 83-84 को लागि बजेट सिलिङ चाहिँ 46 अर्ब 99 करोड अघि मैले राखेँ। जेनजी आन्दोलनमा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको लागि चाहिँ 6 अर्ब 64 करोड 8 लाख। 83-84 को दायित्व 35 अर्ब थियो। अब यो चाहिँ 35 अर्बको दायित्व पनि म्याचिङ गर्नु पर्यो, मेकअप गर्नु पर्यो। 83-84 को लागि नयाँ कार्यक्रममा चाहिँ बजेट विनियोजन गर्न सक्ने क्षमता एकदमै न्यून छ, किनभने यो चाहिँ हामीसँग दायित्व नै त्यत्रो बढी भएको हुनाले।
तर हामीले अब यो अर्थ मन्त्रालयसँग छलफल भएर केही चाहिँ थप बजेट चाहिँ प्राप्त हुने अवस्थामा चाहिँ हामीले कार्यक्रमहरू प्रस्ताव गर्ने तयारी पनि छ। यसमा 83-84 को लागि चाहिँ नयाँ कार्यक्रममा प्रस्तावित बजेट चाहिँ हामीले 100 अर्ब चाहिँ हुनुपर्छ, नयाँ कार्यक्रम पनि हाल्ने हो र यसलाई चाहिँ सहरी विकासको अवधारणामा चाहिँ लाने हो भन्ने छ। 83-84 थप आवश्यक बजेट चाहिँ यो 100 अर्ब भयो। अगाडि जाउँ। अब यो प्रस्तावित मुख्य कार्यक्रमहरूमा चाहिँ सघन सहरी विकास कार्यक्रम भनेर यसमा चाहिँ नगरपालिकाहरूका चाहिँ सहरी पूर्वाधारहरू विशेष गरेर फुटपाथ सहितको बाटो, त्यसपछि नाली, त्यसपछि अरू सहरी पूर्वाधारहरू, बस पार्क आवश्यक भएको ठाउँमा बस पार्क लगायतका पूर्वाधारहरूको लागि चाहिँ सिलिङ बमोजिमको बाँडफाँड चाहिँ 4 अर्ब छ। थप आवश्यक यसमा 20 अर्ब, किनभने यो एकदमै स्थानीय पूर्वाधार हाम्रा नगरपालिकाहरू नगरपालिका जस्ता पनि भएनन्, कम्तीमा सङ्घीय सरकारले एकपटक लगानी गरिदिनुपर्छ ताकि त्यो पूर्वाधारहरू एक तहको पूर्वाधारहरू निर्माण होस् भनेर विगतमा पनि हामीले चाहिँ इन्भेस्टमेन्ट गरिरहेको र यो आर्थिक वर्षमा पनि 20 अर्ब चाहिँ हामीले थप आवश्यक हुन्छ भनेको छौँ। यसलाई 24 अर्ब कुल बजेट आवश्यक हुन्छ। बस्ती विकास कार्यक्रममा हाम्रो करिब 6.5 अर्ब छ। यसमा 6 अर्ब बस्ती विकास कार्यक्रममा चाहिँ हामीले चाहिँ सानसाना पकेट बस्तीहरू जो चाहिँ अलि घना बस्ती भएको ठाउँमा चाहिँ यो हाम्रो सार्वजनिक पूर्वाधारहरू, सार्वजनिक संरचनाहरू निर्माण गरेर पूर्वाधार सुधार गर्ने, ताकि पहाडका बस्तीहरूमा कतिपय ठाउँमा चाहिँ पर्यटकीय सम्भावना पनि बोकेका चाहिँ बस्तीहरू छन् र यसले चाहिँ विशेष गरेर गाउँपालिकालाई पनि गाउँपालिकामा पर्ने बस्तीहरू अलि यो नगरोन्मुख बस्तीहरूलाई चाहिँ विकास गरेर लाने भन्ने छ। यसमा पनि हामीले कुल बजेट आवश्यक चाहिँ 12 अर्ब 67 करोड आवश्यक हुन्छ। त्यसै गरी सहरी सडक मर्मत सम्भार तथा सडक सुरक्षा भनेर यो चाहिँ अब सहरी सडकहरू नगरपालिकाहरूमा सडक त बने तर यिनीहरूको नियमित मर्मत सम्भार भएन, धेरै वर्षसम्म चाहिँ यिनीहरू चाहिँ मर्मत सम्भार नहुँदाखेरि चाहिँ अलि यो बिग्रेको अवस्थामा अलि अलि तोडफोड भएको यिनीहरूलाई चाहिँ नियमित मर्मत सम्भार पनि चाहिन्छ भनेर सबै देशका सबै नगरपालिकाहरूमा चाहिँ सहरी सडकहरू अब कतिपय सडकहरू चाहिँ यो पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि छ, गाउँपालिकाहरूमा पनि आवश्यक पर्ने।
गाउँपालिका
यसलाई चाहिँ हाम्रो बजेट बाँडफाँड चाहिँ प्रस्ताव गरेको छ। हामीलाई भएको सिलिङमा चाहिँ छैन, तर हामीले यसमा 30 अर्ब सबै नगरपालिका र गाउँपालिकाहरूमा आवश्यक हुन्छ भनेर प्रस्ताव गरेको छ। त्यसै गरी बागमती सुधार आयोजना भनेर हामीले यो बागमती नदी काठमाडौँ उपत्यकाभित्रका सबै नदीहरूको नदी कोरिडोरहरूको चाहिँ विकास गर्ने र नदीलाई सफा गर्ने ट्रिटमेन्ट प्लान्टहरू बनाउने लगायतको कामको लागि चाहिँ 2.11 अर्ब चाहिँ प्रस्ताव सिलिङ बमोजिम प्रस्ताव छ भने यसलाई थप 3 अर्ब चाहिन्छ, 5 अर्ब चाहिँ को हाराहारीमा यसलाई चाहिने हुन्छ भने पुनर्निर्माण भनेर यो हाम्रो यो जेनजी आन्दोलनको क्रममा चाहिँ क्षतिग्रस्त भएको भवनहरूको लागि चाहिँ 6.64 अर्ब चाहिँ हामीलाई आवश्यक हुन्छ। त्यसै गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणमा 88 करोड मात्रै बजेट प्रस्ताव थियो। यसमा चाहिँ काठमाडौँको चाहिँ सडकहरूलाई चाहिँ धुलोरहित बनाउने करिब 6000 किलोमिटर चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ सडकहरू रहेछ।
धुलो रहित
त्यसमध्ये करिब 1500देखि 2000 किलोमिटर सडक चाहिँ कालो पत्रे छ। अब बाँकी सडकलाई पनि क्रमशः कालो पत्रे गर्दै लैजाने भनेर यसमा प्रस्ताव गरिएको छ। यो 2 अर्ब चाहिँ प्रस्ताव गरेको छ। यसले चाहिँ 2.88 अर्ब चाहिँ यसरी बजेट हुन आउँछ। नेक्स्टमा जाउँ। यसै गरी अरू अरू शीर्षकहरूमा पनि यो स्थानीय स्तरको सडक तथा सडक पुल तथा सामुदायिक पहुँच सुधार कार्यक्रम भने वैदेशिक सहायताको कार्यक्रम हो यो। यसमा चाहिँ 2.7 अर्ब छ। यसमा थप आवश्यक 12 अर्ब चाहिँ आवश्यक हुन्छ। यसै गरी चाहिँ झोलुङ्गे पुल क्षेत्रगत झोलुङ्गे पुल देशभरि झोलुङ्गे पुल निर्माणको लागि चाहिँ हामीले यो 2 अर्ब चाहिँ बजेट सिलिङ छ। यसलाई अझ थप 2 अर्ब चाहिन्छ। वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा पनि 1 अर्ब 1.25 अर्बको हाराहारीमा छ भने यसमा यो सबै निर्वाचन क्षेत्रमा चाहिँ कम्तीमा एक एकवटा सडकहरू मान्यज्यूहरूले चाहिँ को पनि एसपिरेसन, नागरिकको एसपिरेसन अनुसार राष्ट्रिय चाहिँ सडक सञ्जालभित्र पर्ने सडकहरू चाहिँ हरूलाई चाहिँ पनि विकास गरेर लानुपर्छ भनेर यसलाई हामीले फेरि थप आवश्यक पर्ने गरी चाहिँ हामीले वर्कआउट गरेको छौँ।
सबै निर्वाचन क्षेत्रको
स्थानीय तहको केन्द्र जोड्ने सडक विकास कार्यक्रममा चाहिँ अब स्थानीय तहको पनि करिब केही स्थानीय तहहरूमा चाहिँ हाम्रो अझै पनि सडक नपुगेको अवस्था छ। त्यसको लागि 3 अर्ब चाहिँ थप आवश्यक हुन्छ भने सडक सुरक्षा मर्मत सम्भार कार्यक्रममा पनि स्थानीय सडकहरूमा पनि चाहिँ सडक सुरक्षा कार्यक्रम मर्मत सम्भार कार्यक्रमको लागि 2 अर्ब चाहिँ हामीले थप आवश्यक हुने प्रस्ताव गरेको छ। यसरी हेर्दाखेरि हाम्रो थप आवश्यकै 100 अर्ब चाहिँ आवश्यक हुन्छ। सिलिङ बमोजिमको बाँडफाँडमा चाहिँ यहाँ 26 अर्ब चाहिँ यसरी देखिएको छ।
त्यो मिस्टेक भएको त्यो 43 हुनु पर्ने मिस्टेक, त्यो 43 हुनु पर्ने मिस्टेक भयो।
यो हजुर 143 हुनुपर्ने, त्यहाँ चाहिँ 126 भएको छ। ल अगाडि जाउँ। अब यसमा हाम्रो यो आगामी आर्थिक वर्षको कार्यक्रममा विशेष गरेर चाहिँ कस्ता खालका कार्यक्रम सञ्चालनको ढाँचा के हुन्छ भन्ने विषयमा म थोरै प्रश्न पार्न चाहन्छु।
आर्थिक कार्यकलाप विस्तार हुने चाहिँ सम्भावना भएका सहरी बस्ती केन्द्रहरूमा चाहिँ एकीकृत, अघि मैले भने नगरपालिकाहरूमा चाहिँ नगरपालिका चाहिँ नगर विशेष गरेर चाहिँ सहरी एकीकृत पूर्वाधारहरूको निर्माण गर्नेछ भने बस्ती विकास कार्यक्रमतर्फ चाहिँ हाम्रो गाउँपालिका केन्द्रित चाहिँ 5 वर्षको समयावधिमा 460वटा गाउँपालिकाभित्रको मुख्य बजार केन्द्रमा बस्ती सुधारको कार्यक्रम चाहिँ प्रस्ताव गरेको छ। 83-84मा कम्तीमा 46-86वटा गाउँपालिकाको एक एकवटा बस्तीको लागि चाहिँ स्रोत व्यवस्थापन गर्ने टाइपको कार्यक्रम छ। अनुमानित थप स्रोत 18 अर्ब 84 करोड छ। पहिलो वर्षको लागि हामीले चाहिँ 4 अर्ब चाहिँ प्रस्ताव गरेको छ। यसलाई चाहिँ हामीले यो कार्यक्रमलाई आगामी 3 वर्षमा सम्पन्न गर्नेछ भने सघन सहरीतर्फ 293वटा नगरपालिका, महानगरपालिका र उपनगर महानगरपालिका मध्ये हालसम्म ठुलो लगानी नभएका, विगतमा हामीले चाहिँ लगानी गरेका हटाएर 239 नगरपालिकामा चाहिँ एकीकृत सहरी पूर्वाधार चाहिँ को चाहिँ कार्यक्रमहरू प्रस्ताव गरिएको छ। अनुमानित स्रोत चाहिँ यसको 100 अर्ब यो 3 वर्षमा चाहिँ कम्प्लिट गर्ने गरी 19 अर्ब चाहिँ 89 करोड चाहिँ आगामी 3 वर्षमा सम्पन्न गर्ने, चालु आवामा आगामी आवामा हाम्रो पहिलो आवामा चाहिँ करिब 20 अर्ब प्रस्ताव गरिएको छ। यसको लागि चाहिँ
भयो भयो, अगाडि बढाउँ।
त्यो भइहाल्यो। अगाडि जाउँ न, अगाडि।
ल।
ए योभन्दा अर्को यसपछि आउँछ, त्यो अर्को छ, ठिक छ। ल, गल्छी त्रिशुली यो चाहिँ हाम्रो यो 1 अर्ब 34 करोड बजेट प्रस्ताव गरेको छ। काँकर भित्ता लौकै यो भनेको इस्ट वेस्ट हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्गको अपग्रेडिङको लागि चाहिँ हाल चालु भएकै कार्यक्रम हो। 8 अर्ब 94 करोड 54 करोड। त्यसै गरी कमला कञ्चनपुर सडक खण्ड यो पूर्व पश्चिम राजमार्गको अपग्रेडिङमा 6 अर्ब 42 करोड। कमला ढल्केबर पथरिया सडक खण्डको लागि 8 अर्ब छ भने नारायणघाट बुटवल सडक योजनाको लागि 4 अर्ब 3 करोड छ। यसै गरी बुटवल गोरुसुङ्गे चन्द्रौटा सडक योजनाको लागि 5 अर्ब 95 करोड चाहिँ यसरी प्रस्ताव गरिएको छ। नेक्स्टमा जाउँ। अब यसमा चाहिँ यो चाहिँ काठमाडौँ तराई फास्ट्यागको लागि 31 अर्ब, हुलाकी राजमार्गको लागि आयोजनाको लागि 4 अर्ब 72 करोड, पुष्पलाल चाहिँ लोकमार्ग आयोजनाको लागि 2 अर्ब 66 करोड, उत्तर दक्षिण आयोजनाको लागि 7 अर्ब, यो उत्तर दक्षिण कोरिडोर हाम्रो 5वटा धेरै कोरिडोरहरू छ, यसको लागि 7 अर्ब 77 करोड, रेल मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको लागि चाहिँ 3 अर्ब चाहिँ व्यवस्थापन भएको अवस्था छ। नेक्स्टमा जाउँ। अब यो चाहिँ 83-84 को बजेटमा केलाई प्राथमिकता दिएको छ, के गरिएको छ भन्ने विषय हेर्दाखेरि राष्ट्रिय राजमार्गकोमा नियमित सुरक्षित यातायातको लागि सडक सुरक्षा तथा पहिरो नियन्त्रण कार्यालयलाई विशेष प्राथमिकता दिएको छ। सडक सुरक्षाको दृष्टिकोणले राजमार्गको चौडाइ विस्तार, विशेष गरेर साना सिङ्गल अथवा इन्टरमिडिएट लेन सडकहरूलाई चाहिँ डबल लेनको सडक, जो दुर्घटना बढी चाहिँ भयो हुने सडकहरूलाई चाहिँ डबल लेनमा विस्तार गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। सडक मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गरिएको छ भने राष्ट्रिय गौरवको आयोजनालाई नियमै समयमै सम्पन्न गर्ने गरी बजेट प्रस्ताव गरिएको छ। त्यसै गरी सडक विभागबाट राष्ट्रिय राजमार्गको पुल निर्माण कार्यलाई प्राथमिकता दिई स्थानीय पुल र अन्य पुलहरू चाहिँ स्थानीय पूर्वाधार विकासबाट विभागबाट निर्माण हुने गरी प्रस्ताव गरिएको छ। यसै गरी कर्णाली प्रदेशलाई, विशेष गरेर कर्णाली प्रदेशमा अब सिङ्गल लेनको बाटो कर्णाली प्रदेशमा चाहिँ प्रस्ताव पहिला चाहिँ यातायात सञ्जाल सञ्चालन भइरहेको भए त्यसलाई अपग्रेड गर्नुपर्ने अवस्था छ। बेला बेला चाहिँ यो वर्षाले बाढी पहिरोले पनि नोक्सान गरेको अवस्था छ, यसलाई चाहिँ प्रस्ताव चाहिँ प्राथमिकतामा राखेको छ भने कर्णाली राजमार्ग स्तरोन्नतिलाई छुट्टै शीर्षक दिएर प्राथमिकता दिइएको छ। हिमाली राजमार्ग निर्माण, विशेष गरेर हिमाली राजमार्ग भन्दा पनि हिमाली चाहिँ पर्यटकीय क्षेत्रहरूलाई जोड्ने गरी, पूर्व पश्चिम चाहिँ पर्यटकीय क्षेत्रहरूलाई जोड्ने गरी सम्भाव्यताको आधारमा चाहिँ तिनीहरूको चाहिँ लिङ्कलाई क्रमशः विस्तार गर्दै जाने, आवश्यकता अनुसारको लिङ्क विस्तार गर्ने भन्ने छ। यसै गरी नवनिर्वाचित प्रतिनिधि तथा सदस्यज्यू केन्द्रित निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम पनि प्रस्ताव गरिएको छ। यसमा मान्यज्यूहरूसँग चाहिँ उहाँहरूको निर्वाचन क्षेत्रमा आवश्यक हुने एउटा निर्वाचन क्षेत्र, विगतको जस्तै कार्यक्रम एउटा निर्वाचन क्षेत्रमा एउटा चाहिँ सडक राष्ट्रिय राजमार्गको नेटवर्कभित्रको सडकलाई चाहिँ छानेर त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने छ भने अर्को चाहिँ औद्योगिक पहुँच मार्गलाई चाहिँ प्राथमिकता दिएको छ। विशेष गरेर यो चाहिँ निजी क्षेत्रलाई पनि अलि चाहिँ आकर्षित गर्नको लागि विशेष गरेर विगतमा पनि हामीले सिमेन्ट फ्याक्ट्रीसम्म पहुँच हुने लगायतका कार्यक्रमहरू थियो। त्यस्तै प्रकारको निजी क्षेत्रलाई पनि हामीले बेसिक प्राइमेरी इन्फ्रास्ट्रक्चर दिनको लागि चाहिँ औद्योगिक पहुँच मार्गलाई अगाडि बढाएको छ। सार्वजनिक यातायातमा महिलाहरूको सुरक्षित आगमनको लागि ब्लू बस सञ्चालन गर्न पनि व्यवस्था गरिएको छ।
त्यसै गरी अगाडि जाउँ। यो अघि मैले भने यो
होइन, यो किन हाम्रो चाहिँ चाहिने खास आवश्यक के हो?
यो आवश्यक चाहिँ यो हामीलाई आवश्यक पर्ने बजेट अघिको चाहिँ हामीलाई प्राप्त भएको सिलिङबाट चाहिँ विभाजन भएको भने यो हामीलाई आवश्यक पर्ने बजेट चाहिँ साविक भौतिक पूर्वाधार मन्त्रालयको आन्तरिक चाहिँ तलब भत्तासँग सम्बन्धित विषयमा 23 करोड, यो नेपाली सेनाको ले हाल निर्माण गरेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको लागि 24 अर्ब छ। सडक विभाग अन्तर्गत चाहिँ 134 अर्ब चाहिँ बजेट चाहिँ आवश्यक पर्ने देखिएको छ। यसमा चाहिँ विगतमा भएको दायित्वको भुक्तानी, दायित्व चाहिँ कम्प्लिट गर्ने भुक्तानी र केही नयाँ कार्यक्रमहरू चाहिँ कार्यक्रमहरूमा चाहिँ बजेट बाँडफाँड गर्दा यति चाहिने देखिन्छ भने रेल आयोजनातर्फ 500 करोड चाहिँ आवश्यक हुने देखिन्छ भने यातायात व्यवस्थातर्फ 112 करोड, त्यसै गरी सडक बोर्डतर्फ यो सडक देशभरिका 15,000 किलोमिटर सडक मर्मत सम्भारको लागि चाहिँ राष्ट्रिय राजमार्ग र स्थानीय तहका सडक समेत मर्मत सम्भारको लागि चाहिँ 1500 करोड भनेको 15 अर्ब बजेट प्रस्ताव गरिएको छ। यसरी कुल बजेट चाहिँ हामीले 180 अर्ब चाहिँ आवश्यक पर्ने गरी हामीले चाहिँ हाम्रो वर्कआउट छ। अब यसमा चाहिँ सरकारबाट अर्थ मन्त्रालयबाट छलफल भयो, यो बजेट फाइनल भयो भने 180 अर्बको हाराहारीमा चाहिँ हामीलाई बजेट चाहिँ आवश्यक पर्ने देखिएको छ। नेक्स्टमा जाउँ। यति हो। यसमा चाहिँ अब यो मन्त्रालयको बजेट कार्यक्रम चाहिँ को अवस्था चाहिँ यो नै छ। यति।